यति तनाव जिन्दगीमा कहिलेकाहीँ मनोरञ्जन भन्ने शब्द पनि अति प्यारो हुन जान्छ, किनभने यो मनोरञ्जन भन्ने शब्दबाट पनि तपाईँको यी तनावहरूलाई तपाईँले के गर्न सक्नुहुन्छ, हटाउन सक्नुहुन्छ। जिन्दगीमा एउटा अनलिमिटेड इन्जोय गर्नको लागि एउटा साधन पनि हाम्रो स्टोरमा आइसकेको छ है। त्यो के हो भन्दाखेरि वाङबोको प्रोजेक्टर, यो पनि X5 आइसकेको छ। तपाईँले नसोचेको बजेट रेन्जमा अब हाम्रो स्टोरमा त्यो पनि पुरै एन्ड्रोइड टिभी इनबिल्ट साथका प्रोजेक्टरहरू आइसकेका छन्। योभन्दा अगाडिको भिडियोमा तपाईँले देखिसक्नु भएको होला, होली स्टोरमा वाङबो भन्ने नयाँ ब्रान्ड इन्ट्रोड्युस भइसकेको छ। हेलो एन्ड नमस्ते, तपाईँले होली स्टोरको च्यानल स्वागत छ। म लोकेश, आज फेरि तपाईँको अगाडि यो प्रोजेक्टर कस्तो छ र यो प्रोजेक्टरको बट्टाभित्र यो प्रोजेक्टर कसरी आएको छ तपाईँलाई अनबक्सिङ गरेर देखाउन गइरहेको छु। र अब यसलाई चाहिँ अनबक्सिङ गर्न माथिपट्टि टेप रहेछ, टेपलाई चाहिँ म पिल गर्दैछु। यो पिल गरेर स्टिकर टक्क उकाइदिएँ मैले यहाँनिर भने यसलाई गरेँ मैले यसरी निकालौँ, यहाँ निकाल्दाखेरि हेर्नुहुन्छ नि सानो केही कागज छ, यसमा चाहिँ हेर्नुहुन्छ नि इन्ट्रोडक्सन म्यानुअल पनि तपाईँले यसमा पाउनुहुन्छ। ल ठक्क प्रोजेक्टरमा निकालिसकेको छु भने अब हेर्नुहुन्छ प्रोजेक्टर कस्तो छ। ठक्क यसलाई म वाह कस्तो मजाको कालो रङको दामी रहेछ। र यसलाई एकछिन मैले टेबलमा राखेँ र यहाँभित्र अरू चिज पनि हुनुपर्ने छ, हेरिहाल्छु। हो यहाँभित्र हेर्नुहुन्छ भने तपाईँले केबल र एउटा रिमोट यहाँनिर पाउनुहुन्छ र यसलाई म तल राखिदिइहाल्छु अब। र यो बट्टाभित्र आउने कुरामा तपाईँले देख्न सक्नुहुन्छ प्रोजेक्टर भइहाल्यो, त्यस्तै रिमोट कन्ट्रोल भइहाल्यो र एसी केबलका साथ तपाईँले इन्ट्रोडक्सन म्यानुअल पनि तपाईँले पाउँछ, जसलाई क्विक स्टार्ट गाइड पनि हामी नर्मली बुझ्न सक्दछौँ। र रिमोट र यसलाई साइडमा राखेर अब हामी प्रोजेक्टर कस्तो छ हेरिहालौँ। प्रोजेक्टरको बिल्ड क्वालिटी हेर्नुहुन्छ भने त फिनिसिङ त बब्बाले दामी छ। दुईतिर तपाईँले मजाको ग्रिल र स्पिकर राखेको ठाउँ तपाईँले देख्न सक्नुहुन्छ। पछाडिपट्टि पनि हिटसिङको लागि पनि यहाँनिर चट्ट ग्रिल राखिएको रहेछ यहाँनिर। र एसी प्लग गर्नलाई यहाँ पोइन्ट तपाईँले पाउनुहुन्छ, यहाँ HDMI in पनि छ भने दुईवटा USB पनि तपाईँले यसमा पाउनुहुन्छ। त्यस्तै यहाँनिर तपाईँले हेडफोनको आउटपुट या तपाईँले यसलाई अडियो आउटको लागि पनि युज गर्न सक्नुहुन्छ। र यहाँनिर हेर्नुहुन्छ भने तपाईँले पावर अन अफको स्विच पनि यहाँनिर टक्क पुस गरेर तपाईँले पाउनुहुँदो रहेछ यहाँनिर। र यहाँनिर चाहिँ फ्यानको लागि सानो कटआउट यहाँ राखिएको छ भने मुनिपट्टि तपाईँ यहाँ हेर्नुहुन्छ भने स्क्रु गर्ने पोइन्ट पनि तपाईँले पाउनुहुन्छ, जसमा तपाईँले सिलिङ माउन्ट होस् या ट्राइपडमा राखेर होस् या एङ्गल मिलाउन सक्नुहुन्छ। त्यस्तै यहाँनिर हेर्नुहुन्छ भने अलिकति स्लोप मेन्टेन गर्नको लागि पनि हल्का प्रोजेक्ट उठाएर राख्नुपर्ने हुन्छ नि, त्यसरी पनि यहाँनिर एउटा सानो स्ट्यान्ड पनि यहाँ तपाईँले पाउनुहुन्छ। र अगाडिपट्टि तपाईँले हेर्नुहुन्छ भने मजाको ग्लासले प्रोटेक्ट गरिएको मजाको लेन्स तपाईँले पाउनुहुन्छ। यसमा 5 लेयर ग्लास टेक्नोलोजीबाट यो बल्ब बनेको छ। र त्यस्तै हेर्दै भने यो प्रोजेक्टरमा तपाईँले साइडमा हेर्नु भने एउटा डिटाचमेन्ट पनि तपाईँले पाउनुहुन्छ, जसलाई मैले यहाँ निकाल्दैछु। यो निकालेपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर फ्यान पनि राखेको छ, किनभने एकदमै धेरै फ्यान युज हुँदाखेरि यहाँ डस्ट पनि बस्न सक्छ, जसलाई तपाईँले बाहिर निकालेर क्लिन पनि गर्न सक्नुहुने रहेछ। यो चाहिँ मैले अहिलेसम्म देखाएको प्रोजेक्टरमा पहिलोचोटि देखिरहेको, यहाँनिर फिल्टर पनि रहेछ है प्रोजेक्टरमा। यसको मतलब हामीले धेरै युज गऱ्यो भने यहाँनिर धुलो बस्न सक्छ फ्यानमा, त्यही भएर आवाज बढी आउन सक्ने भएकोले यो फिल्टर चाहिँ मजाको दिएको छ यहाँनिर। र यो प्रोजेक्टरको कुरा गर्ने भने यो प्रोजेक्टर यति मजाको छ नि, तपाईँले आफ्नो होम थिएटरदेखि लिएर अफिसमा पनि मजाले यसलाई युज गर्न सक्नुहुन्छ। र यसको ब्राइटनेसकै कुरा गर्ने हो भने तपाईँले यसमा 1100 ANSI को ब्राइटनेस तपाईँले यसमा पाउनुहुन्छ, जुन भनेको चाहिँ यो लेभलको यो प्राइस रेन्जमा चाहिँ गजबै हो। यो प्रोजेक्टरको लेन्सकै कुरा गर्नुहुन्छ भने तपाईँले यसमा एकदमै हाइलाइट ट्रान्समिसन लेन्स तपाईँले यसमा पाउनुहुन्छ, जसले गर्दाखेरि चाहिँ के हुन्छ भने ब्राइटनेस अझ बढी राम्रो हुन्छ भने यसमा राखेको बल्ब टेक्नोलोजी पनि तपाईँले 20,000 आवर्सको बल्ब टेक्नोलोजी यसमा युज गरेको छ। र यो प्रोजेक्टरले छ नि तपाईँलाई अटो फोकस गर्ने भएको, अटो किस्टोन एलाइनमेन्ट पनि भइहाल्यो, त्यस्तै तपाईँ एभोइडेन्स प्रोटेक्सन पनि यसमा तपाईँले पाउनुहुन्छ भने अरू धेरै फिचरहरू पनि यसमा इनबिल्ड नै तपाईँले पाउनुहुन्छ। यसमा कुरा गर्नुहुन्छ भने यसमा 1 जीबीको ऱ्याम पनि यसमा राखेको छ भने त्यस्तै यसमा 16 जीबीको स्टोरेज पनि छ, जसले गर्दा तपाईँलाई यो एन्ड्रोइड 11मा अपरेट हुन्छ र तपाईँ यदि गुगलमा मजाले साइन अप हुनुहुन्छ भने धेरैवटा तपाईँलाई चाहिने एप्लिकेसन पनि तपाईँले यसमा डाउनलोड गर्न सक्नुहुन्छ, किनभने यसमा गुगल प्ले यसैमा छ, जसले गर्दा तपाईँ नेटफ्लिक्स भयो, त्यस्तै एमाजोन प्राइम भयो, अब युट्युब त मजाले नै भइहाल्यो भने यस्ता चिजहरू पनि तपाईँ डाउनलोड गरेर मजाले हेर्न सक्नुहुन्छ। अरू फिचर पनि यसमा के छ भने यसमा गुगल एसिस्टेन्ट पनि मजाले काम गर्छ। यसमा गुगल एसिस्टेन्ट इनबिल्ड भएको कारणले गर्दाखेरि तपाईँले आफ्ना भोइस कमान्ड दिएर पनि यो प्रोजेक्टरलाई अन अफ पनि गर्न सक्नुहुन्छ, चलाउन पनि सक्नुहुन्छ र कुनै चिज पनि सर्च पनि गर्न सक्नुहुन्छ। र त्यस्तै हेर्नु भने यो प्रोजेक्टरमा तपाईँले हेर्नुहुन्छ भने दुईतिर तपाईँलाई दुईवटा स्पिकर पनि आएको छ, जुन 5-5 वाटको छ। यसलाई तपाईँ आफ्नै होम थिएटरमा जोड्नु पऱ्यो भने यसमा अडियो आउट छ, जसलाई तपाईँले आफ्नो घरको एभिआरमा जोड्नुभयो भने मजाको साउन्डका साथ तपाईँले प्रोजेक्सनमा मजाले मुभी हेर्न सक्नुहुन्छ। र साथसाथै तपाईँले यसमा चलाउन यहाँ ल्यान्ड पनि तपाईँले देख्नुहुन्छ, तर यसमा वाइफाई इनबिल्ड नै छ, जसमा तपाईँले 2.4 र 5 जीबीको वाइफाई मजाले यसमा जोड्न सक्नुहुन्छ भने यसमा ब्लुटुथ पनि अलरेडी इनबिल्ड नै छ। यसमा तपाईँले गुगल एकाउन्ट पनि दुई तिनवटा नै म्यानेज गर्न सक्नुहुन्छ, जसले गर्दा युजर अनुसारले आफ्नो प्रोफाइल मेन्टेन गरेर के चिज सिङ्क्रोनाइज गर्ने हो त्यो पनि मजाले गर्न सक्नुहुन्छ। र अर्को भन्दा मजाको कुरा के छ भने तपाईँले आफ्नो फोनमा भएको होला स्क्रिनलाई पनि स्क्रिन मिररिङ पनि तपाईँले गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि फोनमा भएको कुरालाई डाइरेक्टली यो प्रोजेक्टरबाट प्ले गरेर भित्तामा हेर्न सक्नुहुन्छ है। त्यो पनि सानोतिनो होइन। यसबाट प्रोजेक्सन गर्ने मिनिमम त तपाईँले 45 इन्ची त पाइहाल्नुहुन्छ भने यसलाई 180 र स्ट्यान्डर्ड तपाईँ हेर्नुहुन्छ भने 140 इन्चीको त मजाको फ्रेम तपाईँले यो प्रोजेक्टरबाट बनाउन सक्नुहुन्छ मजाको ब्राइटनेसका साथ। र रिमोटै हेर्नुहुन्छ भने सेम क्युट नै रिमोट तपाईँले पाउनुहुन्छ र योभन्दा अगाडि देखाएको प्रोजेक्टरमा पनि सेम नै थियो। माथिपट्टि हेर्नुहुन्छ गुगल एसिस्टेन्टको लागि पनि डाइरेक्ट बटन तपाईँले चाहिँ भोइस कमान्ड दिएर ट्याक ट्याक बोल्न मिल्छ भने त्यस्तै यहाँ हेर्नुहुन्छ होम बटन यहाँनिर भयो भने यहाँ तलपट्टि हेर्नुहुन्छ नेटफ्लिक्स र युट्युबको डाइरेक्ट बटन पनि यसमा राखिएको छ। र नर्मली हेर्ने भने प्रोजेक्टर अलिकति अरू प्रोजेक्टरभन्दा चाहिँ अलिकति हेभी तपाईँले पाउनुहुन्छ। यो चाहिँ 2.6 केजी वेटको तपाईँले छ भने यसलाई चाहिँ नर्मली घरको या अफिसमा एक्चुली फिक्स गरेर तपाईँले राखिदिनु भयो भने मजाले मुभी इन्भाइरोमेन्ट बनाउन सक्नुहुन्छ। र प्रोजेक्टर भनेपछि पक्कै पनि ब्राइटनेस त बढी नै भइहाल्छ, जसले गर्दाखेरि हामीलाई लाग्छ कता कता हाम्रो आँखा बिगार लागि प्रोजेक्टरबाट धेरै हेऱ्यो र प्रोजेक्टरमा सिधै हामीले हेऱ्यो भने आँखा तिर्मिराउँछ कि जस्तो लाग्छ भने त्यो बेलामा तपाईँले I protection पनि तपाईँले पाउनुहुन्छ भने यसमा तपाईँ डाइरेक्ट हेर्नुभयो भने तपाईँको अटो कट भएर पनि तपाईँको आईलाई प्रोटेक्सन गर्छ भने त्यस्तै यसमा चाहिँ ब्लू लाइट पनि कट गरिएको छ। र तपाईँ कन्टिन्यू मुभी हेर्नुहुन्छ भने पनि यसको प्रोजेक्टरको बल्ब त तपाईँले लामो पाउनुहुन्छ 20,000 घन्टा मैले भनिसकेँ भने यसमा हिट सिङ्कको लागि पनि दुई दुईवटा फेन युज गरेको छ, जसले गर्दा तपाईँ कन्टिन्यू वाच गर्दाखेरि पनि यो हिट भएर बन्द हुने चान्स कम छ। र योभन्दा बढी तपाईँलाई जानकारी चाहिएमा यो भिडियोको तल राखिएको तल डिटेलमा मैले लिङ्क राखिदिएको हुन्छ, तपाईँले क्लिक गरेर यो प्रोडक्ट सम्बन्धी अरू जानकारी साथै तपाईँ प्राइसको इन्फर्मेसन पाउनुहुन्छ भने तपाईँले त्यहीबाट अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ भने हाम्रो कुनै पनि हाम्रो ब्रान्चमा गएर तपाईँले यो प्रोडक्टलाई लिन सक्नुहुन्छ। र यति भन्दै आजलाई बिदा लिन चाहन्छु, फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई एन्ड नमस्ते।